बालेन मिलिसकेपछि गुन्डुमा 10 रेक्टरको भूकम्प, उता फेरि धरानमा 8 रेक्टरको भूकम्प आछ भन्छन् नि अजय सर, के हो कुरो?
धन्यवाद धन्यवाद धन्यवाद। आज असाध्यै एक्साइटेड अनि म खुसी पनि छु है, खुसीको सीमा छैन। जुन हिसाबले तपाईँहरूले मलाई धेरै हेरिरहनु भएको भिडियो थियो, बालेन शाहलाई काठमाडौँमा काम गर्न दिनुपर्छ र बालेन शाह यो देश बनाउन आएको एउटा पात्र हो र साँच्चीकै बालेन शाहलाई यहाँबाट लखेट्यो भने यो देश चाहिँ कसले बनाइदिन्छ त, चाइनाले आएर बनाइदिन्छ, इन्डियाले आएर बनाइदिन्छ भन्ने खालको कुरामा बडो त्यो बेलामा चाहिँ त्यो दौडिराखेको थियो त्यो बेलामा चाहिँ। त्यस कारणले गर्दा आज सबैको किता फरक हुँदै गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएको आज कमसेकम 21 दिन जति भयो होला होइन। र धेरै साथीहरूले विरोध पनि गर्नुभयो होइन, र दुई जिब्रे तिन जिब्रे के के भन्ने आरोप पनि मलाई लगाउनु भयो होइन। र साँच्चीकै बालेन शाह पनि यो देशको पात्र हो। साँच्चीकै मैले के भनेको थिएँ भने बालेन शाह तिमी 32 वटाको मेयर मात्रै होइन, तिम्रो जिम्मा भनेको 77 जिल्लाको पनि हो, तिमी देशकै प्रधानमन्त्री हुनुपर्छ। मैले त्यो मानेको मान्छे, प्लिज यसरी बस्नु हुँदैन, अब राष्ट्रिय राजनीतिमा आउनुपर्छ, यसो जनतासँग घुलमिल हुनुपर्छ भनेर उहाँसँग धेरै कुरा गर्दाखेरि साथीहरूले विरोधको हिसाबमा पनि मलाई त्यो भिडियोहरू उठाउनु भयो होइन। र देर आयो दुरुस्त आयो भन्ने होइन। र जुन हिसाबले तपाईँले भन्नु खोज्नु भएको कुरा र जसरी मैले आज बालेनलाई चाहेको कुरा त्यही किताबमा आज उहाँ आउनुभयो, राष्ट्रिय राजनीतिमा आउनुभयो र बालेनलाई एकदमै धेरै धेरै शुभकामना भन्छु बालेनजीलाई म।
तपाईँ त धेरै खुसी हुनुहुन्छ किनकि तपाईँले समर्थन गरेका बालेन र तपाईँ प्रवेश गर्नुभएको पार्टीको सभापतिको मिलन भएको दिन, तर उता फेरि तपाईँले समर्थन गर्नुभएकै पात्र एकजना हर्क साम्पाङजी फेरि बडो दुखी हुनुहुन्छ।
हो,
अहिले दुईजना मिल्दा सबैभन्दा बढी कोही दुखी भएको छ भने, टाउको दुखाइ भएको छ भने त्यो हर्क साम्पाङलाई भएको छ भन्छन् नि त, हानेको हाने गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
उहाँ अलि म जस्तै ज्याद्रो रहेछ क्या। म चाहिँ देश बनाउने किताबमा एकदमै ज्याद्रो छु होइन, मलाई मतलबै छैन, तिमीहरू आए आओ नआए नआऊ, म चाहिँ हिँडेँ भनेर म त लागेँ नि त। त्यस्तै कारणले आज मेरै बाटो सबैको तय भएको छ नि त। हर्क साम्पाङ होइन, तिमीहरूले मात्रै तिमीहरूले बनाउने होइन यो देश, यो देश त मैले मात्रै बनाउने हो, म मात्रै खतरा हो भनेर जुन हिसाबले उहाँले बाटो तय गरेर आफ्नो तरिकाबाट उहाँ जानुभयो नि त। भनेको अर्थ के हो भने उहाँले दिनको म 200 चोटि पनि स्ट्याटस लेख्छु, त्यो तिमीहरूले टाउको दुखाइरहनु पर्दैन होइन, म लेखेको लेखेकै ठेलेको ठेलै गर्छु, मलाई मतलब भएन भनेर उहाँले भन्नुभएको छ नि।
भनेपछि स्ट्याटस लेख्ने कुरामा प्रतिस्पर्धा।
उहाँले त्यसरी लेख्नु भएको छ त्यो कुरा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब यस्तो गर्नुपर्छ। अब उहाँलाई त्यसैमा बानी परिसकेको छ हेर्नुहोस् है, उहाँलाई त्यसैमा बानी पऱ्यो, त्यसैमा रमाउने बानी परिसकेको छ भने हामीले पनि एक दुई चोटि चाहिँ त्यसलाई चिज लिन्छ होइन, ए के हो भन्ने हुन्छ होइन। अब त्यो युज टु भइसकेपछि त्यो चिजको हामीले वास्तै गर्नुहुन्न क्या अब।
अजयजी, तर तपाईँले एउटा कुरा बिर्सिनु भयो नि, हिजो बालेन शाहले शहीदको अन्त्येष्टि हुँदाखेरि अथवा मृतकको अन्त्येष्टि हुँदाखेरि उहाँले श्रद्धाञ्जली समेत दिनु भएन, उहाँ पशुपति समेत पुग्नु भएन, उहाँ बाहिरै निस्किनु भएन, कोठाभित्रैबाट उहाँले स्ट्याटस लेखा लेखे लेखा लेखे गर्नुभयो, बगी जङ्गी अड्डाबाट आएको फोन रिसिभ गर्नु भएन। तपाईँले भन्नुभयो यस्तो पनि नेता हुन्छ भनेर तपाईँ रिसाएर यता फत्तै रासभामा आउनुभयो। तर तपाईँले बिर्सिनु भयो आज कि जनता माझ लुकेरै बस्ने लुसिफरको उपनाम पाएका बालेन शाह यता मिल्दाखेरि तपाईँ त निकै खुसी मात्रै होइन, तपाईँ त प्रधानमन्त्री बनाउन तयार हुनुभयो, हेर्नु त तपाईँले बिर्सिनु भयो होइन?
हो, तपाईँलाई के लाग्छ भने मैले राष्ट्रिय राजनीतिको किताबमा आउनुपर्छ है भनेर भने हो नि त, त्यो धारमा त उहाँहरू आउनुभयो नि, त्यस कारणले म खुसी छु होइन। साँच्चीकै रवि र बालेन मिल्नुपर्छ भन्ने मेरो भित्रदेखिको चाहना हो, अनि बालेन मिल्नै नखोज्ने। अर्को कुरा, यसलाई नेगेटिभ तरिकाबाट पनि लिन सकिन्छ, पोजिटिभ तरिकाबाट पनि लिन सकिन्छ होइन। र त्यही बेला त्यही कुरा भयो कि साँच्चीकै 78जना शहीद हुनुभयो होइन, र त्यसैको कारण आज पुरानो सरकारले राजीनामा दिएर भागा भएको अवस्था पनि आएको छ। त्यत्रो त्यो 78जना शहीद हुँदाखेरि आज पुरै देशै रोएर बसेको बेलामा पनि बालेन शाहले गएर एउटा फुल पनि चढाएन, साँच्चीकै 2 मिनट पनि गएर त्यहाँ उभिएन भने त मेरो मात्रै रोदन होइन क्या, त्यो 78जनाको पीडा पनि हो त्यो होइन, देशभरिका त्यो एउटा पीडा पनि हो। र बालेनप्रति सिँगै एउटा प्रश्न पनि थियो होइन। तर बालेनको रिभ्यू हामीले लिँदाखेरि उहाँको विचार बुझ्दाखेरि चाहिँ साँच्चीकै यत्रो बच्चाहरूले चाहिँ वीरगति प्राप्त गर्नुभयो होइन, 78जनामा बुढा जेनजी सबै थियो नि त होइन। भनिसकेपछि अहिले म चाहिँ किन हिरो भएर बेकारमा त्यहाँ गएर फेरि उहाँलाई हार्दिक श्रद्धाञ्जली दिँदाखेरि चाहिँ ए यो त 78जनाको रगतमा टेकेर आएर अब आएर हार्दिक श्रद्धाञ्जली पनि दियो, हिरो हुनु आयो भन्ला भने उहाँलाई अर्को एट्याक आउँछ भन्ने डर पनि रहेछ कि फेरि, होइन?
अहिले दिएर भएन नि त, जति बेला अन्त्येष्टि भइरहेको थियो, जति बेला राष्ट्रको झन्डा झुकाइएको थियो, त्यति बेला उहाँ बाहिर निस्किनु भयो ल त भन्नुहोस् तपाईँ आफू।
अब त केही कुरा थाहा हुन्छ कि भन्ने कुरा हो। अब चाहिँ क्या, अब चाहिँ हिजो त तपाईँले पनि
तर उहाँ जनता माझ सजिलै घुलमिल हुन नसक्ने नेता हो नि त, तपाईँले स्वीकार्नुहुन्न यो कुरा।
त्यही त मैले भनेको छु तपाईँलाई, अब उहाँले केही चेन्ज ल्याउनुपर्छ क्या। अब हिजोको अनुसारको उहाँ गुमनाम बस्ने र स्ट्याटसलाई अब कुरेर बस्नु पर्दैन होला नि त। अब त के कुर्नुपर्छ भने अब उहाँ र रवि दाई भनेर एक हो भनेर देख्नुपर्छ हामीले, किनभने उहाँको सचिवालयले बोलेको कुरा सब सही हो भन्ने हो। अब त राष्ट्रिय स्वतन्त्र पार्टीमा भइसक्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले बोलेको कुरा बालेनले बोलेको हो भन्ने हो हामीले त। अब उहाँको स्ट्याटस किन कुरेर बस्नुपर्छ अब हामीले?
भनेपछि धेरै बोल्ने र लोकप्रिय हिसाबले बोल्न जानेका व्यक्ति रवि लामिछाने र बोल्नै नजान्ने काम मात्रै गरेर प्रुभ गरेका व्यक्ति बीच मिलन भइरहेछ। यो मिलनलाई चाहिँ धेरै नेताहरूले, ती पुराना नेताहरूले यो चुनावको आसपासमा गरिएको नौटङ्की मात्र हो पनि भनेका छन् नि, के भन्नुहुन्छ?
अब सिम्पलै भएछ नि उहाँहरूको त कुरा, सिम्पल हो, त्यो साधारण कुरा हो। उहाँले त्यति साधारण कुराहरू नौटङ्की भन्नुभयो, नाटक भन्नुभयो होइन। अब यो कुरा त तपाईँको आज काले काले मिलेर खाउँ भाले भन्ने मान्छेहरू, उनीहरूले 79मा बालेनको जन्म भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, 80मा यिनीहरूको मिलन भयो होइन। त्यसैको प्रतिशोध रवि लामिछाने परेको हो होइन। भनिसकेपछि रवि लामिछानेज्यूलाई एकजना पात्र थन्काउनको निमित्त उनीहरू त्यही बेला मिल्न सक्ने रहेछ भनिसकेपछि अब त हेर्नुहोस् यहाँ मिलेर मात्र पनि हुँदैन क्या, यहाँ बुढो टाउकोहरू मात्रै एक ठाउँमा मिलेर हुन्छ त? भोट हाल्ने त तपाईँ हामी जस्तो विज्ञ बच्चाहरूले होला, हातमा चाहिँ ब्याचलर सर्टिफिकेटको डिग्री भएको, भर्खर एउटा घटना तपाईँले देख्नु भएको छ, आज एउटा बच्चा चाहिँ युक्रेनमा फसेर बसेको छ, त्यसको उद्धार कसले गरिदिने हो होइन? कमसे कम आज ती मान्छेहरूले छ नि पुरानोलाई त सम्झिने होइन होला नि त। सबैभन्दा म त अझ तपाईँहरूको मिडिया मार्फत के भन्छु भने नि, हिजो बालेनलाई भोट हालेर गएको मान्छे आज युक्रेनको लडाइँमा फसेर बसेको छ है। हिजो रवि दाईलाई भोट हालेर बसेको मान्छे आज त्यहाँ खाडी मुलुकको त्यो 52 डिग्रीको घाममा प्लास्टिकमा भात खाँदैछ गनाउने। हिजोको त्यहाँ एक घन्टा हाम्रो यस्तो घाममा तपाईँको केही चिज राखौँ बास आइसक्छ भने त्यहाँ कसरी खाएको होला क्या? ती मान्छेले आएर फेरि त्यो पुरानो दललाई भोट हाल्छ होला त? कसले पठायो त? रवि दाईले पठायो हो, बालेन शाहले पठायो, अजयले पठायो, कुलमान दाईले पठायो त? उहाँले सरकार चलाएको छ त? भनेपछि ती 1 करोड मान्छे छ नि वास्तवमै अबको 82 सालको चुनावमा छुट्टी कटौती गरेर नेपाल आउनुपर्छ। उहाँले 5 दिन उम्मेदवारीको हिसाबले बुझ्नु पर्यो, त्यसपछि गाउँका आफन्तलाई बुझाइदिनु पर्यो। र मैले के भनेको थिएँ तपाईँहरूको हरेक साथीहरूलाई, न्युजका साथीहरूलाई मैले के भनेको थिएँ त्यो बेलामा पनि भने, कमसे कम म आफ्नो काम गर्दैछु, पक्कै पनि यसपालि नेपाली जनतालाई भोट हाल्ने ढङ्ग चाहिँ लिएर आउँछु है भनेको थिएँ मैले। तर कुन ढङ्ग हो थाहा छैन, त्यो ढङ्ग पनि भनिदिउँ ल भन्दै थियो नि, भनिदिएँ त। यसपालि भोट हाल्ने ढङ्ग भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, जहाँ 3.2 मिलियन फलोवर्स भएको चाहिँ सेलिब्रेटी नेताको बालेन शाह, जनताको अत्याधिक माया पाएको, त्यस्तै माया पाएको नेताको रवि लामिछाने। तपाईँ यो दुइटालाई कम्पेयर गर्नुहोस्, कमसेकम सलमान खानको इन्ट्री त्यस्तो हुँदैन होला क्या, उहाँहरूको इन्ट्री त्यस्तो हुन्छ भनेपछि,
यो चुनावमा त्यसरी इन्ट्री हुँदैछ।
उहाँहरूको इन्ट्री त्यसरी हुन्छ भने उहाँ जतिको दुइटै मान्छे एक ठाउँ भएर आएको छ भनेपछि अब बालेन शाहको फ्यानहरू हुन्छ नि त होइन। म त आफ्नो बाटो तय गरेर आइसकेको छु राष्ट्रिय स्वतन्त्र पार्टी भने, कति साथीहरू चाहिँ बालेन शाह भनेर बसेको थियो नि, ती साथीहरूले पनि अब मेरोमा आएर बिचरा खप्पेर बसेको थियो। मेरो घरको तल्लोपट्टि अफिस रहेछ, हेर्नुहोस्, मेरो घरको मुनिबाटको फ्ल्याटमा अफिस रहेछ। तिनले मेरो भिडियो त हेर्दो रहेछ, सबै कुरा हेर्दो रहेछ, पहिला किताब मिलेको रहेछ, ए अजय श्रेष्ठ बालेनको समर्थक हो, तर अहिले आएर फुत्त रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भइसकेको छ। तर हामी चाहिँ जानु सकेनौँ, किनभने हामी अत्याधिक नै बालेनलाई मन पराउँछौँ होइन। तैपनि अब यो दाइसँग हाई हेलो मात्रै गराउनु भनेर बसेको छ। अघि म सर्ट जुत्ता लाउनु घरबाट तल झरेँ त हेलो दाई भनेर 5जना मान्छे आएर अङ्गला मार गऱ्यो। किन भाइ भनेको त हामी बालेनको फ्यान हो नि दाई, हामी त बालेनको सपोर्टर, अब हामी एउटै पार्टी भयो दाई रे क्या।
एक भयो।
भनेपछि यस्तो हुन्छ। तपाईँहरू के भन्नुहोस् भने नि, यहाँ टाउको मिल्नुपर्छ क्या, तपाईँ मेन मान्छे मिल्नुपर्छ, तलको समर्थक त आफै मिल्छ नि त।
अजयजी, तपाईँले रुचाएका, तपाईँ बोलिरहने न्यायको लागि र उहाँहरूको पक्षमा बोलिरहने दुई पात्रको मिलन त भयो, कुलमानलाई फेरि बाटैमा छोडियो नि। कुलमानसँग के हिसाब किताब मिलेन? फेरि धेरैले भन्छ नि सुमना श्रेष्ठले त्यहाँ मिल्न नदिएको हो, सुमना श्रेष्ठ बाधक तत्त्व बनिरहेको छ अहिले कुलमान घिसिङको पार्टीबाट भनिन्छ, के छ तपाईँको धारणा?
धन्यवाद धन्यवाद। अब मेन पात्र त अब त्यस्तै देखिन्छ होइन। अब त्यही बेलामा 15-20 मिनट यसो कुराकानी हुँदाखेरि पनि उहाँले पनि त्यही त्यही कुरा गर्नुभएको थियो। नमिल्नको कुनै विकल्पै छैन, वैकल्पिक शक्ति एक ठाउँमा आउनै पर्छ। म गएर फाटो ल्याउने होइन, जोड्ने कामै गर्ने हो अजयजी होइन। त्यस कारणले मबाट त त्यस्तो कुनै होइन, पद लोभ लालच केही पनि म छैन भन्नुभएको छ होइन। हेर्दा त्यस्तो पनि लाग्छ। तर उहाँ सुमना श्रेष्ठजी जसरी मैले मानेको उहाँ लेडी हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट असाध्यै प्रभावित भएको मान्छे एउटा चाहिँ रवि लामिछानेज्यू भइहाल्यो, अर्को पात्र भनेको सुमना श्रेष्ठ नै हो होइन। र उहाँको त्यो हक्की निडर होइन, त्यो क्षमतावान चिज देखेर चाहिँ म अझ बढी प्रभावित भएको मान्छेले त्यो गलत काम चाहिँ उहाँले गर्नुहुन्न। तर एउटा कुरा चाहिँ के चाहिँ तपाईँ सही राख्नुहोस् भने नि, अब ढिलो भइसकेको छ है, अब चाहिँ ढिलो लगभग भइसकेको छ। किनभने मलाई त त्यस्तो विधि आवश्यक परेको थिएन हेर्नुहोस् होइन। किनभने छोरा मान्छेले चाहिँ लडिसकेपछि छ नि, फलाना आएर मलाई बचाइदिएला, फलानाको सहयोगमा म बाँच्छु होला, त्यस्तो हुँदैन। मरे मर्छ, लड्न जाने हो, भिडे भिड्छ, खेल हारेर जित आफ्नो ठाउँमा हुन्छ भनेर म त तपाईँले जुन खालको राष्ट्रिय स्वतन्त्र पार्टीमा म प्रवेश भएँ त्यसपछि म द्रुत गतिमा युद्ध स्टाइलले चाहिँ म भिडिराखेको छु भनेपछि मलाई के छ भने कोही नआए पनि नआउन्, तर साँच्चीकै रगतमा राष्ट्रिय स्वतन्त्र पार्टी, मेरो चाहिँ सासमा राष्ट्रिय स्वतन्त्र पार्टी, नसामा राष्ट्रिय स्वतन्त्र पार्टी बनाएर म हिँडिसकेको छु भनेपछि मसँग त्यो जोस जाँगर छ। त्यस कारणले ढिलै भए पनि राम्रै भयो। जसरी बालेन शाहको आगमन भयो, अब त झन् दमदारै भइसक्यो होइन। अब सुनमा सुगन्ध भन्छ यसलाई, त्यसमाथि अलिकति कुलमान घिसिङ दाई पनि त्यहाँ जोडिएको भए एकदमै राम्रो हुन्थ्यो होइन। तर उहाँले जुन खालको कुराहरू राख्यो, अस्तित्वै जाने गरी सबै सकिने गरी त के मिल्नु हो भनेर भन्नुभएको छ। अनि अस्तित्व जोगाउनु के के चाहिनु पर्ने होला, त्यो 51 जनालाई लगेर पो न सबै पद दिनुपर्ने पो हो कि होइन? म त जान्दिनँ दाइ, तपाईँको पार्टीमा त्यस्तो खतरै मान्छेहरू, ए बबाल मान्छेहरू त तपाईँले सडकमा छोडिदिनु भयो, बब्बालै देशै बनाउँछु भनेर रगत उम्लिने गरी चाहिँ मर्छु भनेर हिँडेको अजय श्रेष्ठलाई पनि सडकमै छोड्नुभयो, सोम शर्मा सडकमै छोड्नुभयो, सागर ढकालदेखि लिएर सबै सडकमै छोड्नु। अनि को चाहिँ रहेछ तपाईँको त्यस्तो खतरा पार्टी रहेछ कि त्यो मान्छेलाई चाहिँ लगेर पद ग्रहण गरेर राख्थ्यो भन्ने राष्ट्रिय स्वतन्त्रमा होइन। त्यस कारणले मेरो तर्फबाट त यस्तो कुरा हुन्छ भने नाइ भनेर भन्ने पक्षमा छु म। किनभने जति सक्दो म 10वटा कुरा गर्न सक्दिनँ र हाइप र माइलेज भन्ने चाहिँ हुन्छ हेर्नुहोस् होइन। किनभने हामीले बिर्सिनु हुँदैन यार बालेनको माइलेज चाहिँ क्या। अहिले बालेनले आज आएर यो कुरा गर्यो भनेर पनि नभन्नुहोस् है। हिजो जस्तो रवि लामिछानेको दाईको क्रेज थियो त्यत्तिकै बालेनको पनि क्रेज हो क्या। नबोलिदिँदै भने रवि दाईले त ल बोलेर मान्छे लडाइदिन्थ्यो भने नि, ऊ त नबोलिकन क्या स्वा स्वा चस्मा निकाल्दा पनि मान्छे वाउ भन्ने, कपाल मासतिर गर्दा पनि मान्छे वाउ भन्ने, यो मान्छे त छटपट र बौला जस्तो हुने त्यस्तो फ्यान फलोइङ थियो। मैले ऊ जमानामा माइकल ज्याक्सनको देखाएको थियो क्या, त्यो केटी मान्छेहरू भग्ला भग्ला नै ढलेको क्या होइन, पानी छम्किँदै लिएर गएको त्यो टाइपको मान्छे यार होइन। अब उहाँहरू जतिको मिलिसकेको छ भनिसकेपछि हामीलाई लाग्छ दाईलाई एकदम शुभकामना, दाईको साह्रो शुभचिन्तक मान्छे म फेरि हेर्नुहोस् है, नैतिक हिसाबले यसै सपोर्ट गर्छु म दाईलाई चाहिँ, पार्टीको हिसाबले म गर्दै गर्दिनँ होइन, त्यो हुँदै हुँदैन, सिधै कुरा हो, माइनै नगर्नु होला होइन।
किनकि उहाँहरू उज्यालो तपाईँ स्वतन्त्र।
अनि के त अनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी हल्लाएर घन्टीको चाहिँ प्रोग्राम गर्ने बेलामा चाहिँ बनेपाको बाटोको भिडियो तपाईँ हामीले खिचेको होइन। दाई भनेको यो देशको प्रधानमन्त्री चाहिने मान्छे ल हेर केटा हो, योभन्दा 5 वर्ष अगाडि चाहिँ यहाँ मान्छेहरू सबै सुतेर बसेको थियो, यो बाटोमा को को हिँड्नु पर्ने रे? त्यही काभ्रेको गोकुल बास्कोटाजी होइन, अनि त्यसपछि भक्तपुरबाट छिरेछिरे महेश बस्नेतजी होइन, अनि आफ्नो आँगनको बाटो त्यत्रो अल्पत्र गर्ने, अनि त्यहीँको चाहिँ दाजुभाइ मेरो दिदीबहिनीलाई दिनको एक पाउ धुलो खुवाएर राखेको भने तिनीहरूले। आज त्यही बाटो त कुलमान घिसिङको पालोमा त बन्द रहेछ त 3 महिनामा। हिजो राति पनि हामी आएको होइन, हेर्दै जाउँ त त्यहाँ युद्ध स्तरमा काम भइरहेको छ यार, विभिन्न खालको लाइट रहर लाग्छ है आम्मामा, ए मेरो देश पनि कतै विकसित मुलुक जस्तो पो भइसकेछ है, चाइना जस्तो भएछ है, ए राति त सुत्नुपर्ने मान्छे यार, भोलि बनाउँदा पनि हुन्छ भनेको होइन, रातभरि। यो स्टाइलको मन्त्री चाहियो कि हामीलाई। त्यस कारणले गर्दाखेरि खालि कुलमान दाईलाई मैले के भन्न चाहन्छु नि, यही भिडियोमा छ नि दाई, कसम टाउकोमा हात लाएर बस्नुभन्दा तपाईँको विकल्पहरू केही पनि छैन है।
तर उहाँ के खोजेर बसिरहनु भएको छ भने क्या?
भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। हेर्नुहोस्, मरेपछिको औषधि केही काम लाग्दैन, मरेपछि त सक्यो त, केही छैन। त्यस कारणले अब एकजना पात्रो उदयबाट अब उहाँ त दिनभरि बौलाएरै बस्नुहुन्छ होइन, र आफ्नो पार्टी विस्तार गरेर लानु छैन, अर्काको धुप बालेर बसिरहेको छ। ल अर्काको धुप बालेर बसिरहेको छ।
हर्कजी
अब के जातिको शराबले के मर्दैन भन्ने कुरो तपाईँहरूलाई थाहा छ। साँच्चीकै आफ्नो तरिकाबाट आफ्नो पार्टी बनाएर लानुहोस् भनेर हामीले कतिचोटि भिडियो बनाइसक्यौँ होइन, मतलबै छैन। अनि उहाँले यो देश बनाउँछ जस्तो लाग्छ? मलाई त लाग्दैन, मलाई त लाग्दैन। किनभने दम्ब भएको मान्छेले त्यो हुँदैन। किनभने जनता समक्ष जानुपर्छ, सबैलाई राम्रो खालको चाहिँ उहाँले समेटेर लान सक्नुपर्छ होइन। त्यस कारणले उहाँकै उपाध्यक्षले के भनिसक्नु भएको छ भने उहाँले एदेखि जेडसम्म सुरु गर्नुपर्छ राजनीतिकमा। उहाँसँग त्यो चेत छैन, घमण्ड छ, दम्ब छ, दम्बले मान्छेलाई सघाउँछ, पार्टीलाई पनि सघाउँछ भनेर मैले छोडिदिएको भनेर भनिसक्नु भएको छ। कुरा बुझ्नु भएको छ? अर्को कुरा भनेको भाषण गर्दा छ नि, अध्यक्षले त अझ पछिचोटि इन्ट्री हुने हो क्या। पहिला चाहिँ तपाईँको आफ्नो तलको मान्छेलाई बोल्न दिनुपर्छ, उहाँहरूले कभर गर्ने, कभर गरेपछि टक्क लाएर अध्यक्षले आएर दिने हो ब्रिफिङ त्यहाँ, अनि बोल्ने हो। त्यसपछि भिडलाई फेरि तितर बितर भिडलाई एक ठाउँमा पार्ने भनेपछि त उहाँ त आफै 1.5 घन्टा ठोक्ने अनि नाच्ने गाने हो कि होइन भन्ने, अनि फलाना कुलमान ए मेमसियार मतियार हो कि होइन, फलाना रवि लामिछाने ठग हो कि होइन, ल भनिदेऊ साथीहरू या ल। त्यो कुरा काट्न गएको कि भाषण गर्नु गएको कि आफ्नो पार्टी स्थापित गर्न गएको त? त्यस कारणले छ नि हाम्रोमा हेर्नुहोस् त 101 छ, ल 101। रवि दाई हेरे त्यस्तै, बालन हेरे त्यस्तै, अर्को साथी त्यस्तै, जोडिदिउँ अझ शेष पनि त्यस्तै, कम कहाँ छ र? जुरुकै उठाउँछौँ नि हामी। भनेपछि हामी बोल्दैनौँ कि काम गरेर देखाउँछौँ भन्ने हो हाम्रो चाहिँ।
कुलमान घिसिङ रासोपासँग नमिलेपछि के कति घाटा लाग्छ कि लाग्दैन, के फरक पर्दैन, के हुन्छ?
देश बनाउने अवस्थामा घाटा उहाँलाई नै लाग्छ। किनभने जुन हिसाबले कुलमान दाईले आफ्नो सफल कार्यकाल चाहिँ चलाएर आउनुभयो उहाँको जागिरी जीवनमा, र उहाँले गरेको काम असाध्यै उच्च स्तर छ भनेर जनताले पनि मूल्याङ्कन गरिदियो र सबैले मूल्याङ्कन पनि गरिदियो। अब अहिले आएर उहाँलाई उसैको मात लाग्यो के, उसैको मात लाग्यो। देश त चलाइसकेको छैन नि त उहाँले, मात लागेको हो नि, मात किन लागेन?
मात लागेको उहाँलाई अहिले
उहाँसँग भर्खर उहाँलाई चाहिँ ल तपाईँ लेखेर राख्नुहोस् होइन, कसमसे जेनजीको आन्दोलन नभएको भए आज सुशीला कार्कीज्यू प्रधानमन्त्री हुने सपना देखाएको थियो कहिले? ओम प्रकाश अर्यालज्यू गृहमन्त्री कहिले हुन्छु भनेर सोचेको थियो? अरू त अरू गुप्ता, बब्लु गुप्ता ल सडकमै थिएन त्यो भाइ, आज खेलकुद मन्त्री उसले सपना सोचेको थियो। त्यस कारणले कुलमान दाइले कति छोडेको थियो यार? असार जेठतिर त हामी ब्ल्याङ पुलिसको बुट खाँदै थियौँ सडकमा कुलमान दाईको लागि होइन, न्याय पाउनुपर्छ कुलमान दाइले, किन यसरी चाहिँ एउटा काम गर्ने मान्छेले यसरी फायर हानिरहेको छ, तिमीहरूले अब देशको ढुटले लुट्न पाएन भनेर त्यहाँको चाहिँ कुलमान दाइलाई तिमीहरूले 3 महिनामा राख्न सकेको होइन भनेर त्यो एजेन्डा लगेर विद्युत प्राधिकरणमा जाने मान्छे म हुँ, भिडियो तपाईँहरूसँग छ, अझै त्यो पुरै सर्ट च्यातेको घरमा झुन्ड्याएर राखेको छु कुलमान दाईको नाम लेखेर मैले अझै होइन। भनेको अर्थ म के मेरो लागि लड्नु गएको थियो, जनताको लागि लड्नु गएको थिएँ नि म। त्यस कारणले मैले त्यो बेलामा उहाँहरूलाई के भनेको थिएँ भने कमसेकम तपाईँले अहिले सबै कुरा चाहिँ विचार गरेर जनताको भावना लागेर अनि त्यसपछि आउटपुट के आउँछ त्यसमा जानुपर्ने। र जेनजीले साँच्चीकै हामीले पनि सिफारिस गरे होइन, साँच्चीकै अब कुलमान दाई चाहिँ यो देशको, कुलमान दाई चाहिँ यो देशको अब मन्त्री प्रधानमन्त्री हुनुपर्छ भनेको थियो। बालेन हर्कजी पछिको त कुलमान दाईको नाम आएको होइन जङ्गी अड्डामा होइन, तर उहाँले 3 मन्त्रालय त सम्हाल्नु भयो नि त। तर उहाँले गरेको काम एकदम उचित छ, राम्रो छ होइन, सरकारलाई उहाँको एकदम जरुरी छ। तर त्यसरी आफूले एउटा पार्टी खोलेर अनि कहाँ कहाँको मान्छेहरू छिराएर होइन, अनि छिराइसकेपछि अनि रासोपासँग मार्केटिङ गर्ने, अनि मार्केटिङ गरिसकेपछि अनि रासोपालाई भित्तामा पुर्याउने, मेरो मान्छे बस्ने भन्ने कुरा त देखिन्छ नि। मै मान्दैन यो कुरामा त, हुँदै हुँदैन। त्यस्तो पर्सेन्टेजको हिसाबले कुलमान दाईको जत्थालाई त्यहाँ ल्याएर हुल्छ भने अझै ठुलो विद्रोह निकाल्छ कसम, यो मान्ने हुँदैन।
भनेपछि कुलमान घिसिङ रासोपासँग मिले पनि नमिले पनि केही फरक पर्ने वाला छैन, अगाडि बढिसक्यो रासोपा,
अब त्यही अब तरकारीमै एउटा अचार कम भएछ भनौँ न नि, तरकारीमा अब अचार खसीको मासु आइसक्यो, तरकारी पनि आइसक्यो, दाल आइसक्यो, त्यो अचार नभए के फरक पर्छ, त्यसरी खाइदिनु भाइ बबाल।
अगाडि बढिन्छ। हर्क सामाङले के भन्नुभएको छ थाहा छ तपाईँलाई?
अँ अँ
सहकारी ठग र देश जलाउँछु भन्नेको एकता रे, के हो त?
अँ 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 बिचरा अँ होइन, हो हो, उहाँसँग चेत भएको भए, उहाँसँग त्यो खालको शैली भएको भए होइन, मैले कतिचोटि भन्नु क्या, 30,000 लाइकमा 30,000 कमेन्टले मलाई ठोकिरहेको छ क्या।
त्यही रे, के त्यही हो त? हो त्यही हो।
एउटा सेलिब्रेटी नेतालाई कसैले गलत कमेन्ट गर्छ त्यहाँ, उहाँको पक्षमा मलाई देखाइदिनुहोस् त कमेन्टहरू कतिवटा आएको छ होइन। र उहाँलाई उहाँको समर्थकले त बिगार्यो, तर गुरु नै गतिलो हुनु पऱ्यो भने चाहिँ गुरु त उहाँ गुरु ठिक भएको भए समर्थक पनि ठिक पाउँथ्यो के, उहाँले कमसेकम भइगयो नि त। त्यसो भए न्यायालय उहीँ रहेछ त, उहाँलाई जिम्मा दिउँ नि त, न्यायालय उहीँ रहेछ, न्यायाधीश उहीँ रहेछ भने उहाँले फाइनल गरेर देखाइदिनुहोस् न त।
भनेपछि उधोगतिमा लागेको हर्क साम्पाङको हर्कबाद के हो खास?
होइन, अब त्यो उँधो गति र उँभो गति भन्ने कुरा त्यो हामीले विश्लेषण नगरौँ साथी होइन। उहाँको पार्टीलाई कहाँ माथि पुर्याउने उहाँले ठेक्का ल्याएको छ होइन, हामी त नाम पनि लिँदैनौँ अहिलेदेखि त, म त उहाँको कुरा पनि गर्दिनँ भएको कुरा। र म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्ने हो, मलाई त फुर्सद पनि छैन हेर्नुहोस् होइन।
अजयजीलाई त उताबाट पनि हर्क साम्पाङको पार्टीबाट पनि केन्द्रीय सदस्यको अफर आएको थियो होइन?
केन्द्रीय सदस्य भन्ने चाहिँ मलाई थाहा छैन होइन, तर उहाँको आरएनजीले चाहिँ काठमाडौँको संयोजक चाहिँ तपाईँ हामीले हेरेका छौँ भनिसकेपछि त्यो केन्द्रीय सदस्यभन्दा ठुलै हो क्या हो पदकै हिसाबले त।
त्यही हो, त्यही।
बागमती अञ्चलै हेर्ने भने चाहिँ सानो हो त होइन।
होइन होइन, केन्द्रीय सदस्य भने झन् ठुलो हो नि त्योभन्दा।
ठिक छ, त्यो म जिम्मेवारी भन्ने हुन्छ नि त, एउटा एउटा जिम्मेवारी त हुन्छ नि। तर अहिले चाहिँ जुन हिसाबले उहाँले मलाई चाहिँ तपाईँलाई सोचेको छ भने त केन्द्रीय सदस्य मात्रै त किन नि, त्यहाँ माथिको अहिले उपाध्यक्षज्यू त दुईजनाले भट्टाभट छोडेर जानु भइसकेको छ त। त्यहाँ मैले लेखेर दिन्छु, त्यहाँ म उहाँको पार्टीमा छिरेको भए त्यो उपाध्यक्ष नै मैले पाउँथेँ होला।
रासोपाको सरकार बन्छ, दुई तिहाई ल्याउने प्रयत्नमा छ, तयारीमा छ रासोपा भनिरहेछ। तपाईँहरूको सरकार रासोपाको सरकार बन्यो भने अजय श्रेष्ठ कुन मन्त्रालय सम्हाल्नुहुन्छ तपाईँ, के छ आकाङ्क्षा
होइन, अब यो नानी पाउने कहिले कहिले भोटो बुन्ने अहिले भन्ने कुरा त म गर्दिनँ, यो पुरानो दलको मान्छेले गर्छ होइन। म फलाना मन्त्री त्यो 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 कन्सेप्ट दिँदैन होइन।
भने चाहिँ कुनै आशा छैन।
जनताको चाहना अनुसार हुन्छ नि। हिजो अभियान उठाएर हिँडेको मान्छे होइन म होइन। बालेनलाई काम गर्नुपर्छ, आम सर्वसाधारण एउटा व्यापारी मान्छे, मोबाइल बेचेर बसेको मान्छे, जुन खालको आफ्नो घटना घट्यो त्यो पीडाले चाहिँ बौलाएर छटपटेर आएको मान्छे, त्यसपछि कसको कारणले रहेछ भन्दा राज्यको कारणले रहेछ। झन्डै मेरो मिसेस पनि राज्यको कारणले मैले गुमाउनु पऱ्यो हो नि त। त्यो पीडामा आएको मान्छे आज अभियन्ता हुँदै सबै कुरा हुँदै हुँदै अब नेतासम्ममा ल्याइसकेको छ कुराकानी। नेतासम्ममा कुराकानी ल्याउँदै गर्दाखेरि आज जिल्लाको कुरा गर्नु भने चाहिँ सिन्धुपाल्चोक जिल्लामा लगभग लगभग तपाईँहरूले अब 1-2 दिनभित्रमा चाहिँ कुरा सुन्नुहुन्छ तपाईँहरूले होइन। र त्यहाँ मोहन बस्नेतज्यू र हाम्रो नेपाली कङ्ग्रेसबाट मोहन बस्नेतज्यूको टिकट कन्फर्म भएर पनि उहाँहरूको आफ्नो चुनावी अभियानमा सुरु गरिसक्नु भएको छ उहाँहरूले है। त्यसपछि नेकपा माओवादीबाट सुबोध गौतमजी होइन, सुबोध सापकोटाजी होइन।
तपाईँको उहाँसँग प्रतिस्पर्धा हुँदैछ, त्यसो भए तपाईँको हुँदैछ ठ्याक्कै भन्नुहोस्,
र अब उहाँसँग प्रतिस्पर्धा त हो नि, म
तपाईँ प्रत्यक्ष उम्मेदवार हो ठ्याक्कै भन्नुहोस् त,
मजाले हो के गए
कन्फर्म तपाईँले टिकट दिइसक्यो रासोपाले?
छैन, टिकट दिएको छैन, तर प्रतिस्पर्धा गर्नु बाँकी छ।
टिकट दिएन है, तर टिकटको लागि प्रतिस्पर्धा गर्न बाँकी छ अझै पनि।
लगभग लगभग अब जनताको चाहना अनुसार चाहिँ अजय श्रेष्ठ नै भन्ने छ होइन। र कन्फर्म भएपछि फेरि तपाईँहरूसँग जोरदार पत्रकार सम्मेलन हामी गर्छौँ।
एउटा कुरा सुन्नुहोस् न, रासोपाले हामी यतिसम्म लच्किने हो जतिसम्म हामी भाँचिँदैनौँ भनेको थियो होइन, तर धेरै मान्छेले भनेका छन् रासोपा एक किसिमको भाँचिसकेको छ। किनभने रासोपा पार्टी हो, देशव्यापी रूपमा आफ्नो सङ्गठन विस्तार गरिसकेका छ, वडा वडामा छ, तर एउटा बालेनसँग गठबन्धन गर्दा, सरी एकता गर्दा, सहमति गर्दा, सम्झौता गर्दाखेरि चाहिँ 40वटा त समानुपातिक उम्मेदवार आफ्नो पक्षको दिने सम्झौता भएको छ अरे। अब 40% बालेनको भइसकेपछि यता रासोपा कति बाँकी रह्यो र, यो त भाँचिएन र भने भन्नुहोस् त।
होइन होइन, अब यस्तो छ, त्यसमा 10% जेनजीको पनि हो भन्ने कुरा सुनेको छु मैले होइन त। अनि राष्ट्रिय स्वतन्त्र पार्टी आफू मैनबत्ती भएर अरूलाई उज्यालो पनि त दिएको रहेछ भन्ने पनि त कुरा बुझ्नुपर्ने होला नि त होइन त।
त्यो बुझौँ कि भाँचिएको भन्ने बुझौँ?
होइन, भाँचिएको भए त राष्ट्रिय स्वतन्त्र पार्टी पुरै लच्केर उठ्नै नसक्ने हुन्थ्यो नि त। यहाँ त 40% भनेको त यति मात्रै भाँचिया हो क्या, यति मात्रै नुङ्गिएको हो क्या। त्यो 40% मान्छे छ नि, सटक्कै पछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आउने हो नि त यो मान्छेहरू त। सबै मन मिल्नु पऱ्यो क्या, मन मिल्नु पऱ्यो, देश बनाउने किताबमा चाहिँ सबै एक ठाउँमा आउनु पऱ्यो भन्ने खालको यो अभियान हो नि। त्यस कारणले गर्दाखेरि उहाँहरूको भित्रमा कति पर्सेन्ट के पर्सेन्ट कसरी, र त्यो त के रवि दाइले एक्लै बसेर त छानबिन गरे होइन होला नि त। उहाँ एक्लै बसेर डिसिजन गरेर यसरी दिउँ यसरी दिउँ भन्ने त हो, केटाकेटी खेल त होइन नि। उहाँहरू पनि विज्ञ टिम राखेर उहाँहरूको चाहिँ आफ्नो टप लेभलको नेताहरू बसेर डिसाइड गरेर ओके भइसकेपछि कुरा मिलेको हो नि त। त्यस कारणले यसमा चाहिँ मलाई चाहिँ त्यस्तो दुविधा चाहिँ मलाई लाग्दैन।
अझै चाहिँ 32वटा वडालाई चलाएको व्यक्ति, 753वटा स्थानीय तहमध्ये एउटा मात्र स्थानीय तहको मेयर भएको मान्छे प्रधानमन्त्रीको सिफारिसमा अथवा उम्मेदवारको रूपमा संसदीय दलको नेता बनाउने शर्तमा सम्झौता भएको छ। हेर्नुहोस् 2 नम्बरको बुदामा तपाईँको यसरी चाहिँ तपाईँको मेयरलाई प्रधानमन्त्री बनाउने पार्टी भनेपछि रासोपाको हैसियत के रहेछ ल भन्नुहोस् त।
ल एउटा कुरा चाहिँ के सुन्नुहोस् भन्नुहोस् नि, तपाईँले आज मलाई खाना पकाएर दिनुभयो, खाना के रहेछ भने तपाईँको र मेरो लागि मात्रै पकायो के, दुईजनाको लागि खाना पकाउँदा यति मिठो खाना पकाउनु भयो, मलाई त जिब्रोमै झुन्ड्यो के। कला चाहिँ देखेँ कि तपाईँसँग खाना पकाउने स्टाइल बडो राम्रो रहेछ तपाईँसँग।
त्यसलाई मरमसला मिलाउने, त्यसलाई नुन मात्र हाल्ने, कति कति हाल्ने, त्यो स्टाइल तपाईँकोमा एकदमै राम्रो रहेछ होइन। त्यस कारणले यो मान्छेले अब 2 जनालाई होइन 100 जनालाई पकाउँदा पनि यतिकै मिठो पकाउँछ भन्ने जनताले विश्वास गर्छ। त्यस कारणले काठमाडौँ चाहिँ के हो भने एउटा काम देखाउने ठाउँ हो यो। यो ठाउँमा 77 जिल्लाको एउटा राजधानी हो यो। यो राजधानीलाई चटक्क बनाउन सक्ने मान्छेले देशका कुनाकानी 77 जिल्ला बनाउन सक्छ भन्ने चाहिँ जनताको अत्याधिक माग हो क्या यो चाहिँ। अजय श्रेष्ठ भन्ने मान्छे नबुझ्यो कि अबुझ्यो कि लाग्यो तपाईँलाई? हिजो यो देशको प्रधानमन्त्री छ नि बालेन शाह हुनुपर्छ भनेर म चिच्याउँदै बौलाउँदै कतिखेर हिँडेको, 2 वर्ष अगाडिको भिडियोहरू खोज्नुहोस् त एकचोटि, त्यो बेला देखेको मैले बालेनलाई प्रधानमन्त्री यो देशको। ल
होइन, तपाईँले देख्नुभयो जनताले त माग गर्यो, ठिक छ, तर एउटा रासोपामा चाहिँ मन्त्री भइसकेका मान्छे 21 जना सांसद अझै पनि जिउँदैछन्, त्यही रासोपामै छन्।
भन्नु नि त
यत्रो क्यापेबल मान्छेहरूले, डाक्टर इन्जिनियरहरूले भरिएको पार्टीमा एउटा मेयर, एउटा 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 सामान्य एउटा स्थानीय तहको मेयर, काठमाडौँको एउटा मेयरलाई प्रधानमन्त्री बनाउने भनेपछि अरू पार्टीमा क्षमतावान मान्छे कोही रहन्छन् त भन्ने प्रश्न उठ्यो क्या।
भयो, यति लामो जोड्नै पर्दैन, यति लामो जोड्दै पर्दैन क्या। मैले तपाईँलाई साथी ल्याएको छु कि भोक चाहिँ मलाई पनि बेसी नै लागेको छ क्या, तर मलाई ल्याएको खाना मैले तपाईँलाई दिएर खाएँ, तपाईँले अघाउनु भयो भने छ नि, तपाईँलाई हेरेर म अघाउनु पर्छ। अनि त्यो महानता त्यहाँ देखिन्छ कि साँच्चीकै आज अझै आफैले खाएन बिचरा भोकै बसेर साथीलाई चाहिँ ल्याएर खुवाइदियो भन्ने छ नि, त्यो धाइप त कसको बढेको होला त? सबभन्दा धेरै त राष्ट्रिय स्वतन्त्र पार्टीको बढेको होला नि त। डाक्टर इन्जिनियर सम्पूर्ण भित्रिएको छ त्यहाँ सो इच्छाले होइन। अजय श्रेष्ठलाई कहिले पनि चाहिँ आऊ भनेकै थिएन, गर भनेकै थिएन, मेरो सो इच्छाले म भिरेँ, यो पार्टी हो अब बनाउने, अरू कोही पनि छैन भनेर साँच्चीकै मैले पहिला किताब तयार गरेको हो नि त, म त गएँ हो। अब उहाँहरूलाई चाहिँ सहमति गरेर उहाँको जम्बु टोली थियो होला, उहाँहरूलाई सबै मिलाइसकेपछि होइन अब तिमीलाई केही दिँदैन म आफै खान्छु भन्ने हो भने त त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा मिल्ने जरुरी नै थिएन नि त। त्यही भएर उहाँहरूको यो कुरा चाहिँ मलाई अति नै मन पर्यो कि उहाँहरू मैनबत्ती भएर पनि उज्यालो दिनुभएको छ क्या।
अजयजी, तपाईँको के छ भन्दाखेरि वैकल्पिक शक्तिहरू बिना शर्त मिलेको देखिँदैन क्या। तपाईँ त अभियन्ता, सडकमा बोल्ने मान्छे, माइतीघर मण्डलामा उफ्रिने मान्छे, तपाईँ त साधारण सदस्यको रूपमा चाहिँ रासोपामा प्रवेश गर्नुभयो। बालेन मिल्न पनि, रासोपामा मिल्न पनि प्रधानमन्त्री दिन्छौ भने म मिल्छु, होइन भने मिल्दैन भन्ने खालको त्यो एउटा फलामे तारभन्दा कडा खालको शर्त लिएर अगाडि बढ्नुभयो। यो त स्वार्थ रहेछ होइन, के रहेछ? पदको भागवण्डा रहेछ होइन?
होइन ठिक छ। अब यो कुरा त अब तपाईँलाई कुरा गरेर लामो हुन्छ। म गएको थियो जङ्गी अड्डामा, त्यो जङ्गी अड्डामा म त्यहाँ जाँदाखेरि पनि साँच्चीकै बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाइदिनुपर्छ भनेर म उफ्रिएको थिएँ कि। अनि उफ्रिँदाखेरि अर्को साथी आएर के भन्यो भने यो 6 महिने सरकार चाहिँ बालेन प्रधानमन्त्री हुँदैन, बालेन भनेको चाहिँ दीर्घकालीन सरकार, 5 वर्ष सरकार हुनुपर्छ भनेर साथीहरूले त्यहाँ भनेको थियो कि। भनेको अर्थ बालेनको टार्गेट पनि अहिले त्यही देखियो नि त, उहाँ चाहिँ यो देशको 5 वर्ष सरकार हुनुपर्छ, उहाँ चाहिँ छोटकरीमा चाहिँ यो 3 महिने सरकार हुँदैन भन्ने हिसाबले जनताको चाहना अनुसार नै बालेनले प्रधानमन्त्री दाबी गरेको पनि हो। अब बालेन मात्रै चलेको पनि होइन, बालेनसँग चलाउने दिमाग पनि त चलेको हुनसक्छ नि त, हामीले त्यसरी बुझाउनु त।
भनेपछि जनताहरू धेरै आत्तिएका थिए, धेरै बढी महत्त्वाकांक्षी भएका थिए, बालेनलाई प्रधानमन्त्री रूपमा 6 महिनामै देख्न चाहन्थे, तर त्यो ढिला गरेको चाहिँ कुनै घाटा भएन भन्ने हो
अब ठिक छ, घाटाहरू त अब अनेक किसिमबाट हुनसक्छ होइन। अब हिजोको बेलामा पनि संविधानको कुराहरू हरेक कुराहरू थियो, आज अब रात गयो अग्राग पलायो होइन। अब त्यो कुरालाई बिर्सौँ, जे छ त्यसलाई एकदमै राम्रो बनाएर लैजानुपर्छ। र जुन खालको डिसिजनको हिसाबले तपाईँले यो हिसाबले प्रवेश गर्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँ आउनुभयो, शुभ प्रभात घन्टी भनेर राखिदिनु भएको रहेछ बालेनजीले। बिहानै निन्द्रा खोल्ने बित्तिकै म त बेहोस, यो डुप्लिकेटबाट आयो कि क्या हो भनेर हेर्दाखेरि बालेन शाहको 3.2 मिलियनबाट आएको रहेछ। त्योभन्दा अझै शेष त्यहाँ भक्लकै भयो, एकछिन बेहोसै होला जस्तो, त्यति मलाई खुसी भयो क्या। भनेको अर्थ यो देश बनाउने किताबमा सबै मिल्न सक्छ, हर्क सम्बाङ भन्ने किन मिल्न सक्दैन, किन विरोध मात्रै गरेर बस्छ भने उहाँहरूसँग देश बनाउने हुटुटी रहेनछ क्या।
आफ्नै पार्टीमा होइन। अन्तिममा राजसभाले कति सिट होला देशभरि, ठ्याक्कै भन्नुहोस्,
अब ल्याउनुपर्छ 165 सिटमा झन्डै 115 जति ल्याउनुपर्छ, के हो जस्तो लागिरहेको छ मलाई। 25-30 सिट चाहिँ छोडिदिउँ अरूलाई पनि, 40-50 सिट चाहिँ अलिक काटाकुटो उफ्रिने मान्छे पनि चाहियो नि त सडकमा, फेरि एक कल पनि गर्नुहुन्न, त्यति चाहिँ आउनुपर्छ।
अरूलाई अलिअलि भागिदियो होइन। ल हस्, thank you so much, thank you.
हस्, नमस्कार।